नमस्कार, फेरि हामी हजुरहरूको लागि जर्नल एन्ट्रीको यहाँभन्दा अगाडि चाहिँ हामी कन्सेप्टमा थियौँ र कन्सेप्ट हैन कसैले सजिलो बनाउने, कस्तोलाई चाहिँ हामी लगेर डेबिटमा राख्ने, कस्तो आइटमलाई लगेर क्रेडिटमा राख्ने, त्यो कुराको बारेमा हामीले डिस्कस गरेका थियौँ। र आज हामी चाहिँ न्युमेरिकल प्रब्लम लिएर आएको छौँ। यो प्रब्लमलाई कसरी सजिलो बनाउने, कसरी सहज बनाउने, कसरी यसलाई चाहिँ अकाउन्टको जुन जर्नल एन्ट्री बनाउने भन्ने सम्बन्धी आज हामीले भिडियो लिएर आएको छौँ। मैले अस्ति तपाईँलाई के भनेको थिएँ भने डेबिट उसमा ट्रान्जेक्सनलाई डेबिट र क्रेडिट गरेर छुट्याउनु भनेको थियो। जस्तो ट्रान्जेक्सन भनेको बिजनेसमा भएको कारोबार है त। मैले तपाईँलाई अस्ति के भनेको थियो भने एउटा डेबिट बिजनेसमा भएका सबै ट्रान्जेक्सनलाई एउटा डेबिट गरेर रेकर्ड गर्ने, एउटा मैले क्रेडिट गरेर रेकर्ड गर्ने भनेको थियो है। अब डेबिटमा कस्तो रेकर्ड हुन्छ भन्दा डेबिटमा संस्थामा एउटा बिजनेस अर्गनाइजेसनमा जे जे आयो त्यो सबै डेबिट हुन्छ है। बिजनेस अर्गनाइजेसनले जे जे पायो त्यो सबै डेबिट। त्यसो भए बिजनेसमा आएको कुरा डेबिटमा राख्ने, what we get, बिजनेसबाट सोच्ने है। र संस्थामा जे जे आयो त्यो डेबिट र संस्थाबाट जे गयो त्यो क्रेडिट। What ल we give, संस्थाले जे दियो त्यो चाहिँ क्रेडिटमा लगेर राख्नु होला भनेको थियो है। ल संस्थामा आएको डेबिट र संस्थाबाट गएको क्रेडिट। अब यहाँनिर तपाईँले के बुझ्नुहुन्छ भने कुनै पनि बिजनेस अर्गनाइजेसन रन गर्नको लागि बिजनेस अर्गनाइजेसनलाई क्यापिटल फन्डहरू चाहिन्छ, पैसा चाहिन्छ भन्नु खोजेको है त। जस्तो एउटा सपोज एउटा बिजनेस अर्गनाइजेसन रन गर्नको लागि एउटा कुनै एउटा बिजनेस छ जुन बिजनेसको नाम एबिसी छ, कुनै पनि कन्ट्रीमा या कुनै पनि इकोनोमीमा चाहिँ बिजनेस रन हुँदैछ, त्यो बिजनेसलाई एक्सपान्ड गर्नु पर्यो, बिजनेसलाई ग्रो गर्नु पर्यो भने त्यसलाई पैसाको आवश्यकता पर्छ हैन। यहाँनिर सपोज यसलाई बिजनेस रन गर्नको लागि अहिले 10 लाखको जरुरत छ ल, यसलाई बिजनेस रन गर्नको लागि 10 लाख पैसा चाहिरहेछ, त्यसलाई क्यापिटल पनि भन्छ है। क्यापिटल भने चाहिँ कस्तो हो भने capital means fund those are use for long period of time भन्छ। लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गर्न लागेको पैसालाई क्यापिटल भन्छ है। भनेको यदि कुनै पनि बिजनेसमा अब लङ पिरियड अफ टाइमको लागि बिजनेसलाई पैसा आवश्यक परिरहेछ हैन, त्यो पैसा म्यानेज गर्ने हो भने त्यसलाई क्यापिटल फन्ड पनि भन्छ। यसलाई चाहिँ बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि जुन 10 लाखको पैसा आवश्यक छ, यो चाहिँ बिजनेस रन गर्नको लागि यो पैसा कोसँग हुन्छ भन्दा इन्भेस्टरसँग। इन्भेस्टर भनेको जो मान्छेसँग आफूसँग एक्सेस पैसा छ हैन, जोसँग मान्छेसँग सरप्लस पैसा छ, त्यसलाई चाहिँ जस्तो यहाँनिर ए भन्ने इन्भेस्टर छ हैन, एउटा बी भन्ने इन्भेस्टर छ र एउटा सी भन्ने छ, अथवा राम भन्ने छ या एउटा श्याम भन्ने नाम पनि मान्छेको नाम भन्ने हो, एउटालाई राम भन्ने छ, योसँग पैसा छ, यसले एउटा के गरिरहेछ, पैसा छ, त्यो पैसा कहाँ लगेर इन्भेस्टमेन्ट गर्दा, कहाँ लगेर इन्भेस्टमेन्ट गर्दा चाहिँ उसलाई धेरै बेनिफिसियल हुन्छ, अथवा उसको 5 लाख उसले इन्भेस्टमेन्ट गर्न चाहिरहेछ भने त्यो 5 लाखलाई कसरी 10 लाख पुर्याउने, उसँग भएको 5 लाखलाई कसरी 12 लाख पुर्याउने, उसँग भएको 5 लाखलाई कसरी 15 लाख पुर्याउने भन्ने चाहना हुन्छ नि त इन्भेस्टरसँग त। जो मान्छेसँग पैसा छ त्यो पैसालाई उसले के गर्न चाहन्छ, ग्रो गर्न चाहन्छ, बढाउन चाहन्छ, एक्सपान्ड गर्न चाहन्छ है। मसँग नि यदि 5 लाख छ भने त्यो 5 लाखलाई म 10 लाख कसरी बनाउने त, कहाँ गएर लगानी गर्दा 10 लाख हुन्छ, त्यो पैसालाई कुन चाहिँ सेक्टरमा लगेर लगानी गर्दा चाहिँ मैले चाहिँ 15 लाख बनाउन सक्छु, कुन चाहिँ सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्दा चाहिँ हैन मेरो 20 लाख बन्न सक्छ भनेर त्यो पनि के गरिरहेको हुन्छ, म अपर्च्युनिटी खोजिरहेको हुन्छु। ल एउटा राम भन्ने इन्भेस्टर छ, ल एउटा हरि भन्ने इन्भेस्टर छ, ल एउटा गीता भन्ने छ, तिनजना इन्भेस्टर छ जुनसँग पैसा छ र यिनले के गरिरहेछ भने कुन चाहिँ सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यो भने त्यो पैसालाई ग्रो गर्न सकिन्छ भनेर यिनीहरूले चाहिँ त्यो खोजिरहेछ र संस्थालाई चाहिँ पैसा चाहिरहेछ। अब यो बिजनेस अर्गनाइजेसन हो है। अब यहाँनिर के भयो भने बिजनेसलाई पैसा चाहिरहेछ, त्यो पैसा कोसँग छ भन्दा राम, हरि, गीता है। अब यहाँनिर यिनीहरूले कसरी यिनीहरूले चाहिँ क्यापिटलहरू चाहिँ फन्डहरू चाहिँ यिनीहरूले चाहिँ प्रोभाइड गर्छ भन्दा जब यो बिजनेसमा लगानी गर्यो भने आफ्नो पैसा सुरक्षित हुन्छ, त्यहाँ लगेर लगानी गर्दा चाहिँ रेगुलर रिटर्न हुन्छ, त्यहाँबाट लगानी गर्यो भने चाहिँ आफूले लगानी गरेको पैसा बढ्दै जान्छ भन्ने जब यिनीहरूलाई विश्वास हुन्छ तब यहाँ लगानी गर्छ हैन। लगानी गर्नको लागि पहिला त्यो बिजनेसको बारेमा के गर्छ, रिसर्च गर्छ, कस्तो बिजनेस हो, फ्युचरमा प्रफिट गर्न सक्छ सक्दैन, विगतमा कस्तो हैन, कस्तो कति के कति प्रफिट अर्न गरेको छ, प्रफिट बढ्दै गएको छ या प्रफिट घट्दै गएको छ, तिनीहरूले नि त्यसको के गरिरहेको हुन्छ, रिसर्च गरिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ हैन। त्यसो भए अब यिनीहरूसँग भएको पैसा लगेर यहाँ लगेर इन्भेस्टमेन्ट गर्छ। रामले जब यो संस्थामा लगानी गर्यो भने पैसा सुरक्षित हुन्छ, यो संस्थामा लगेर लगानी गर्यो भने रेगुलर रिटर्न हुन्छ भन्ने जब विश्वास हुन्छ तब मात्र यिनीहरूले के गर्छन्, यो एबिसी भन्ने अर्गनाइजेसनलाई के गर्छन्, क्यासहरू प्रोभाइड गर्ने काम गर्छ। भनेपछि एउटा राम भन्नेले पैसा दिन सक्छ इन्भेस्टमेन्ट गर्नको लागि, एउटा हरि भन्नेले दिन सक्छ, पैसा त योसँग छ नि त, यसले पैसा राखिरह्यो भने त पैसा आफै बढ्दैन हैन, बढ्नलाई मनीले मनी जेनेरेट गर्छ भन्छ हैन। त्यसो भए गीताले पनि लगेर के गर्न सक्छ, यहाँ लगेर इन्भेस्टमेन्ट गरिदिन सक्छ। ल जस्तो 10 लाखमा रामले 5 लाख लगेर लगानी गरिदियो, हरिले लगेर 3 लाख लगेर लगानी गरिदियो र गीताले लगेर 2 लाख लगानी गर्यो भने कम्पनीलाई आवश्यक परेको पैसा यसरी म्यानेज गर्यो। जुन लङ पिरियड अफ टाइमको लागि यो अर्गनाइजेसनले बिजनेस रन गर्दैछ हैन, जुन उसले चाहिँ आफूसँग भएको पैसालाई चाहिँ लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गर्दैछ, त्यो आवश्यक परेको पैसा चाहिँ राम भन्ने इन्भेस्टर, श्याम भन्ने इन्भेस्टर अथवा हरि भन्ने इन्भेस्टरबाट के गर्दैछ, पैसा कलेक्ट गर्दैछ। भनेपछि यिनीहरूले लगेर यसले 5 लाख लगेर दिन्छ, हरिले लगेर यसलाई चाहिँ एबिसीलाई 3 लाख दिन्छ, गीताले लगेर 3 लाख दिन्छ। यसरी चाहिँ के गर्छ, यसले पैसा रन गर्छ। त्यसो भए अब त्यो बिजनेस रन गर्दाखेरि बिजनेसलाई अकाउन्टेन्ट चाहिन्छ, किनभने बिजनेसमा भएका डे टु डे ट्रान्जेक्सनको रेकर्ड गर्नु पर्यो। अब अकाउन्टेन्ट कसलाई चाहिन्छ भन्दा यो बिजनेस अर्गनाइजेसनलाई। अकाउन्टेन्टले यहाँ बसेर बिजनेसमा भएका सम्पूर्ण ट्रान्जेक्सनको रेकर्ड गर्छ। अब न रामको घरमा अकाउन्टेन्ट चाहिन्छ, न हरिको घरमा अकाउन्टेन्ट चाहिन्छ, न गीताको घरमा अकाउन्टिङ रेकर्ड चाहिन्छ। यो केही पनि रेकर्ड हुन्न। रेकर्ड कहाँ हुन्छ भन्दा बिजनेस अर्गनाइजेसन। बिजनेस अर्गनाइजेसनलाई आर्टिफिसियल पर्सन मानेर जहिले पनि बिजनेसको रेकर्ड गर्ने हो। त्यसो भए यदि बिजनेस यहाँनिर भनेको छ नि started business with cash rupees 1 lakh भनेको बिजनेस सुरु गर्यो भने संस्थामा इन्भेस्टरबाट पैसा आउँछ, राम भन्नेबाट पैसा आउँछ, हरि भन्नेबाट पैसा आउँछ, गीता भन्नेबाट पैसा आउने हो। त्यही भएर यदि बिजनेस रन गर्यो भने इन्भेस्टरले बिजनेसमा लगानी गरेको भएर संस्थाले पैसा पाउँछ, त्यही भएर संस्थामा क्यास आउँछ, संस्थाले पैसा लिन्छ। अनि संस्थाले के गर्छ, तिनीहरूलाई चाहिँ विश्वास दिन्छ। विश्वास भनेको प्रमिस, प्रमिस भनेको यो संस्थामा लगानी गर्यो भने तिमीहरूको पैसा सुरक्षित छ हैन, यो संस्थामा तिमीले लगानी गर्यो भने तिमीहरूको पैसा बढ्न थाल्छ, यो संस्थामा तिमीले लगानी गर्यो भने तिम्रो इन्कम चाहिँ रेगुलर हुन्छ भनेर त्यो विश्वास दिन्छ। त्यो विश्वासलाई चाहिँ क्यापिटल भन्छ है। र अरू कुरा के याद गर्ने भन्दा जर्नल एन्ट्रीमा क्यापिटल जहिले पनि क्रेडिटमा हुन्छ। अब के सोच्नुहोस् भन्दा अकाउन्टेन्ट यहाँ बसिरहेछ, अकाउन्टेन्टले यहाँ बसेर अकाउन्टिङ रेकर्ड गरिरहेछ भनेपछि एउटा बिजनेस एक्सपान्ड गर्दैछ, बिजनेस ग्रो गर्दैछ भने बिजनेसलाई पैसा चाहियो। त्यो पैसा कसले प्रोभाइड गर्यो भन्दा एउटा रामले प्रोभाइड गरिदियो, एउटा हरिले प्रोभाइड गरिदियो, एउटा गीताले प्रोभाइड गरिदियो। अकाउन्टेन्ट यहाँ छ, संस्थामा पैसा आएको कारणले त्यहाँ माघ 1 के भनेको छ भने स्टार्टेड बिजनेस विथ क्यास भनेको कारणले यी इन्भेस्टरले बिजनेस सुरु गरेको कारणले बिजनेसमा पैसा आयो। पैसा आएपछि हामी यहाँ लेख्छौँ डेट, कुन डेटमा पैसा आएको, कुन डेटमा गएको। मैले भनेको थियो journal is a date wise record of all the business transaction भनेको थियो। बिजनेसमा भएका सम्पूर्ण ट्रान्जेक्सनहरू जुन डेटमा ट्रान्जेक्सन भयो त्यही डेटमा यदि रेकर्ड गर्ने हो भने that is called journal entry भनेको थियो। जर्नल भनेको आज बेच्यो आजै रेकर्ड, भोलि बेच्यो भोलि रेकर्ड, पर्सि किन्यो पर्सि रेकर्ड होइन, स्यालेरी तिरे पनि रेकर्ड, जे जे ट्रान्जेक्सन हुँदै जान्छ ती सम्पूर्ण कुराको रेकर्ड गर्दै जान्छ भने that is called journal entry. त्यसो भए यी इन्भेस्टरले लगानी गरेको कारणले संस्थामा पैसा आयो, त्यो क्यास अकाउन्ट डेबिट, संस्थाले पैसा पायो, संस्थामा जे आउँछ त्यो डेबिट। अब संस्थाले पैसा लिने, संस्थालाई यिनीहरूले यत्तिकै पैसा त दिँदैन नि। जब संस्थाले यिनीहरूलाई विश्वास दिन सक्छ, जब संस्थाले फ्युचरमा टन्न नाफा कमाएर त्यो नाफा दिन सक्छ, टन्न कमाएर पैसा सेक्योर गरिदिन सक्छ होइन, त्यो लगानी गरेको पैसालाई ग्रो गर्न सक्छ भन्ने जुन विश्वास दिन सक्छ इन्भेस्टरलाई, अनि मात्र लगानी गर्छ। त्यही भएर क्यापिटल भनेको लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरेको पैसा है। क्यापिटल भनेको एक वर्षको लागि होइन नि, फेरि लङ पिरियड अफ टाइमको लागि कहीँ कतै कुनै पनि एउटा इन्भेस्टरसँग लङ पिरियड अफ टाइमको त्यो पैसालाई कहीँ कतै लङ पिरियड अफ टाइमको लागि बिजनेसमा युज गर्छ भने that is called capital. Capital जहिले पनि क्रेडिटमा हुन्छ। संस्थामा पैसा आयो, संस्थाले इन्भेस्टरलाई विश्वास दियो, त्यो चाहिँ क्यापिटल हो, लगानी गर्नुहोस् भनेको। ल, संस्थामा इन्भेस्टरबाट 1 लाख पैसा आयो। अब तपाईँले के सोच्नुहोस् भन्दा स्टार्टेड बिजनेस भन्यो भने संस्थामा पैसा, अब यिनीहरूले फर्निचर पनि त लिएर आउन सक्थ्यो नि। रामले फर्निचर किन्यो, हरिले चाहिँ क्यास लिएर आयो, गीताले मसिन लियो भने त मसिन पनि आउन सक्यो, क्यास पनि आउन सक्यो। त्यही भएर जे जे आयो त्यो डेबिटमा। ल ब्याङ्क, अब फर अथवा ब्याङ्क ट्रान्जेक्सन के भएको त्यसको उदेको है। ल ब्याङ्क, ल स्टार्टेड बिजनेस, बिजनेस स्टार्ट गर्यो, जम्मा बिजनेस स्टार्ट गर्नको लागि ओनरबाट पैसा मात्र लिएको छ, त्यही भएर started business with cash, started business with cash. ल यसलाई क्लोज गर्नुहोस् है। अब एउटा माघको 1 गते ट्रान्जेक्सन भयो, त्यही माघको 1 गते रेकर्ड भयो। अनि यो माघको 5 मा के गर्यो, माघको 5 मा के गर्यो भन्दा गुड्स पर्चेज भन्यो। मैले संस्थामा जे आउँछ त्यो डेबिट र संस्थाबाट जे जान्छ त्यो क्रेडिट भनेको थियो। सामान किन्यो। अस्ति मैले तपाईँलाई तिनवटा कुरा पनि सिकाएको छ। मैले थिङ्स भनेको थियो, थिङ्सले के भनेको थियो भने, थिङ्सले के भनेको थियो भने एउटा डेबिट गर रेकर्ड गर, एउटा क्रेडिट गर। थिङ्सले के भन्छ भने यदि सामान लिने हो भने, गुड्स लिने हो भने, संस्थाले सामान लिने हो भने त्यसको बदलामा संस्थाले पैसा दिनुपर्छ। सामान लिने भए पैसा देऊ, यदि संस्थाले पैसा लिने भए त्यसको बदलामा सामान देऊ भनेको थियो। हेर्नु त यही हो थिङ्स, थिङ्सले सामान ल्याऊ, पैसा देऊ। आफूले पैसा लिने भए के अरे सामान देऊ भन्छ। यहाँनिर के छ भने गुड्स पर्चेस, सामान किन्यो, सामान आयो, संस्थाबाट पैसा गयो, यसलाई थिङ्स भन्छ। थिङ्सले के भन्छ? सामान लिने भए पैसा देऊ, आफूले पैसा लिने भए सामान देऊ भन्छ। त्यो भएर यो के हो? गुड्स किन्यो, सामान आयो, ल गुड्स, ल गुड्स भन्दा नि पर्चेस लेखेको राम्रो है। ल गुड्सको ठाउँमा हामी अहिले पर्चेस लेख्छौँ। सामान आयो डेबिट भयो, किन्यो भने सामान आउँछ, किन्यो भने पैसा आउँदैन, जे आयो त्यो डेबिट। अब संस्थाले सामान लिएपछि त्यसको बदलामा लगेर पैसा दिनु पर्यो, त्यो भएर यहाँ के हुन्छ? Purchase account debit to cash. अब यहाँनिर हामी के लेख्छौँ? थिङ्सले के भन्छ भन्दा सामान लिने भए पैसा देऊ भन्छ। त्यसो भए यहाँ माघको कति गते ट्रान्जेक्सन भएको त्यही डेट लेख्ने। ल माघको 5 गते सामान किन्यो, त्यसो भए सामान किन्यो भनेपछि सामान आयो पर्चेज, ल पर्चेज अकाउन्ट डेबिट, सामान आयो त्यसको बदलामा संस्थाबाट पैसा गयो, सामान लिएर पैसा आउँदैन, सामान किन्यो भने सामान आउँछ, त्यसको बदलामा पैसा जान्छ। अमाउन्टको ट्रान्जेक्सन भएको छ 50,000। हाम्रो एउटा रुल्स के हो भन्दा जहाँ डेबिट र क्रेडिट लेख्छ त्यो अलवेज इक्वल हुनुपर्छ है। डेबिट र क्रेडिट छ भने त्यो अलवेज इक्वल हुनुपर्छ। ल बिङ गुड्स पर्चेज, किन्यो भने सामान किनेको भनेर भन्नु पर्यो, बेचेको भने बेचेको भन्नु पर्यो, स्यालेरी तिरेको भए स्यालेरी भन्नु पर्यो, हैन? ट्रान्जेक्सन के भएको त्यही लेख्ने। अब यहाँ माघ 9 मा हेर्नुभयो, माघ 9 मा, ल माघ 9 मा के भनेको छ? Goods sold of rupees 20,000, सामान बेच्यो। अब बेच्यो भने संस्थामा सोच्नु पर्यो, सामान बेच्यो भने संस्थामा पैसा आउँछ, संस्थाबाट सोच्ने, व्यक्तिबाट सोच्ने होइन। यो रामको घरमा नि अकाउन्टेन्ट छैन, हरिको घरमा नि अकाउन्टेन्ट छैन, गीताको घरमा अकाउन्टेन्ट छैन भने यसको रेकर्ड गर्ने होइन, कुनै पर्सनको रेकर्ड गर्ने होइन, बिजनेस अर्गनाइजेसनको रेकर्ड गर्ने हो। बिजनेसलाई एउटा आर्टिफिसियल पर्सन मान्ने हो। यो बिजनेसले बाहिरबाट सामान किनेर लिएर आयो भने सामान आउँछ, पैसा जान्छ। सामान बेच्यो अरे, कस्टमरलाई सामान बेच्यो भने पैसा आउँछ, सामान जान्छ। यो भनेको छ सामान बेच्यो भने पैसा आउँछ, बेचेपछि सामान गयो, सामान गुड्स भन्दा सेल्स राखेको राम्रो। सामान आयो के अरे बेच्यो भने पैसा आउँछ, सामान जान्छ। यो डेबिट गर भनेको, यो क्रेडिट गर भनेको। त्यसो भए सामान बेच्यो भने अर्गनाइजेसनमा पैसा आउँछ, क्यास अकाउन्ट डेबिट, पैसा आयो, संस्थाबाट सामान गयो, सेल्स। ल बेच्यो भने पैसा आउँछ। ल यो डेबिट र क्रेडिट अलवेज इक्वल। यहाँ डेबिटमा 20 लेखेर क्रेडिटमा 18 लेखेर छोड्नु हुँदैन नि। डेबिटमा 20,000 छ भने क्रेडिटमा पनि 20,000 हुनुपर्छ। बिङ ल गुड्स सोल्ड अन क्यास, ल यहाँनिर भयो। अब यहाँनिर हेर है, मैले ट्रान्जेक्सन अलिक तल लेख्यो। ल अब अर्को माघ 9 पछि अर्को डेट छ माघ 15। माघ 15 मा अब म यो अकाउन्टेन्टले बिजनेसमा बसेर बिजनेसको रेकर्ड गरिरहेछ। अब यहाँनिर हेर्नुभयो स्यालेरी, मैले तपाईँलाई के भनेको थिएँ नि सर्भिस, सर्भिस भनेको सेवा, सर्भिस भनेको सेवा। यो सर्भिसभित्र मैले के के भनेको थिएँ नि, स्यालेरी सर्भिस हो, वेजेस सर्भिस हो, इन्सुरेन्स सर्भिस हो, हैन, commission, electricity, these are the example of service. Wages जस्तो यहाँनिर के हुन्छ, अहिले एउटा डेबिट गर्ने, बिजनेसमा ट्रान्जेक्सन हुने बित्तिकै त्यो डेबिट र क्रेडिट गरेर छुट्याउनै पर्छ। जस्तो सर्भिस भनेको सेवा, यदि मैले कहीँ कतैबाट मैले आफूले सर्भिस लिने हो भने, अब सर्भिस लिएपछि त त्यसको बदलामा लगेर मैले पैसा दिनुपर्छ। सर्भिस भनेको मतलब के हो भने यदि मैले अफिसमा इम्प्लोइज राख्ने हो भने, मेरो अफिसमा इम्प्लोइज, यदि अर्गनाइजेसनमा इम्प्लोइ राख्ने भने इम्प्लोइले सर्भिस दिन्छ, त्यो सर्भिस पाउँछ संस्थाले। इम्प्लोइबाट सर्भिस लिएपछि त्यसको बदलामा पैसा दिनुपर्छ। यदि बिजनेस अर्गनाइजेसन रन गर्नको लागि कुनै घरमा रुम लिने हो भने अर्काको घरमा बस्न पाउनु त सेवा लिनु हो नि त, अर्काको घरमा बस्नु पाउनु भनेको त सेवा सुविधा लिने हो, सर्भिस लिने हो, त्यो सर्भिस ल्याऊ पैसा तिर भन्छ, हैन। यदि संस्थाले पैसा लिने हो, संस्थाले पैसा लिनु छ भने के अरे सर्भिस दिनु पर्यो, सर्भिस नदिएकन त पैसा आउँदैन नि त। त्यसो भए यी आइटम भनेको जस्तो salary, wages, insurance, electricity, telephone भनेको these are the example of service. Service भनेपछि त्यो माथि थिङ्समा सम्झिनु परेन है। यहाँ स्यालेरी भनेको भएर सर्भिसमा पर्यो। स्यालेरी पेड भन्यो, अब स्यालेरी पेड भनेपछि यहाँ के भयो, एउटा डेबिट हुन्छ एउटा क्रेडिट। पेड भनेपछि क्रेडिट भनेको गयो, पेड भनेपछि पैसा गयो, पैसा गएपछि यो पर्यो, पैसा गयो भने संस्थाले सर्भिस लिन्छ। सर्भिस भनेको इम्प्लोइ, स्यालेरी भनेको यहाँ स्यालेरी लियो भने होइन है, तलब लियो भने होइन नि, तलबमा काम गर्ने मान्छेबाट सर्भिस लियो, सेवा पायो नि त। एक महिना यदि इम्प्लोइले काम गरेको भए एक महिनाको सर्भिस लियो, यदि इम्प्लोइले एक वर्ष काम गरेको भए एक वर्षको सर्भिस लियो, त्यसको बदलामा पैसा तिरेको। त्यहाँ स्यालेरी पेड भनेको तलब इम्प्लोइलाई दियो। संस्थाले इम्प्लोइलाई स्यालेरी दिने हो भने संस्थाबाट पैसा गयो। संस्थाले पैसा दिएपछि त संस्थाले लिनु पर्यो नि त, एउटा लिने एउटा दिने हो। आफूले पैसा दिएपछि स्यालेरीमा काम गरेको मान्छेबाट उसले सर्भिस लियो। त्यहाँ सर्भिस एकाउन्ट डेबिट लेख्नु हुँदैन है। सर्भिसको नाम त धेरै छ, स्यालेरी भन्ने हुनसक्छ, रेन्ट भन्ने हुनसक्छ, वेजेस भन्ने हुनसक्छ। पेड भनेपछि पैसा गयो, पैसा यत्तिकै जान दिनु भएन, त्यसको बदलामा इम्प्लोइजबाट यो स्यालेरी भनेर तलब लियो भने होइन है, स्यालेरीमा काम गर्ने मान्छेबाट सर्भिस लियो, सेवा पायो, एक महिनासम्म काम गर्यो नि त इम्प्लोइले होइन। अब इम्प्लोइले होला, इम्प्लोइले होइन डकुमेन्टको रेकर्ड बनाइदिएको होला, यो गर त्यो गर भन्दा काम गरेला हो, त्यो सर्भिस लियो भने फेरि तलब लियो भने होइन, सर्भिस लिएर इम्प्लोइलाई त्यसको बदलामा पैसा दियो भनेको। सर्भिस लिने भए पैसा देऊ, यदि संस्थाले पैसा लिएको भए अरूलाई सर्भिस दिनु पर्थ्यो। त्यसो भए यहाँनिर के भनेको छ, 15,000 स्यालेरी, वेजेस, रेन्ट भनेको चाहिँ सर्भिस हो। संस्थाले सर्भिस लिने भए पैसा दिन्छ संस्थाले, संस्थाले पैसा लिने भए त्यसको बदलामा सर्भिस दिनुपर्छ। संस्थाले सेवा लिने हो भने इम्प्लोइ राखेर सेवा लिने हो, एउटा घरमा रुम लिने हो भए सर्भिस लिने, त्यसको बदलामा पैसा दिने। यदि कहीँ कतैबाट पैसा लिन्छ भने त्यसको बदलामा संस्थाले सर्भिस दिन्छ। ल यहाँ भएको ट्रान्जेक्सन के भयो, इम्प्लोइलाई स्यालेरी तिर्यो, पेड भन्यो भने पैसा जान्छ। ल स्यालेरी पेड। ल अब अर्को ट्रान्जेक्सन छ कमिसन रिसिभ। यो कमिसन पनि सर्भिस हो, कमिसन पनि सर्भिस हो। यो डेट दिएको छ माघ 19। कमिसन रिसिभ भन्यो, एउटा डेबिट गरेर रेकर्ड गर्नु पर्यो ट्रान्जेक्सनलाई, एउटा क्रेडिट। डेबिट भनेको संस्थामा आएको, क्रेडिट भनेको संस्थामा आएको। अब कमिसन इन्ट्रेस्ट भनेको त सर्भिस हो। सर्भिसले के भन्छ, आफूले सेवा लिने भए चाहिँ पैसा देऊ होइन, पैसा देऊ भनेपछि यहाँ पेड हुन पर्यो होइन। यो क्यास डेबिट भनेको आयो भनेको रिसिभ भनेको। अब रिसिभ भन्यो भने पैसा आउँछ। यहाँ के भनेको छ, कमिसन रिसिभ होइन, कमिसनको पैसा आयो। कमिसनको पैसा आयो भन्नु मतलब अरूलाई सर्भिस दिएर पैसा लियो भने हो। भन्न खोजेको यो कस्मेटिक पसल छ, कस्मेटिक पसलमा यति एरिया चाहिँ सनसिल्क कम्पनीले मलाई यति एरिया दिनुहोस् भने, ल मेरो बिजनेस अर्गनाइजेसन छ, मलाई चाहिँ यति कस्मेटिक पसल थियो, यो ठुलो छ होइन, र यति एरिया चाहिँ मलाई दिनु भने मैले हुन्छ भने उसले सनसिल्कको पुरै विज्ञापनले छोप्यो र उसले मलाई के भन्यो, यो एरियामा मेरो प्रडक्ट मात्र राखेर बेच्नुहोस् भन्छ भनेपछि मलाई अरूको प्रडक्ट राखेर त्यहाँनिर बेच्न दिँदैन। र उसले के भन्छ, यो एरिया मलाई दिए बापत तपाईँलाई वर्षको 50,000 दिन्छु भने त मैले त 50,000 पाएँ नि त, पैसा पाएँ नि त होइन। अनि पैसा मैले यत्तिकै किन पाएँ भन्दा मैले उसलाई सर्भिस दिएको छु, उसको विज्ञापन गर्न दिइरहेको छु भन्दा उसलाई मैले सेवा दिएँ नि त। मेरो बिल्डिङमा मेरो रुममा उसको विज्ञापन गर्न दिनु भनेको त मैले उसलाई सर्भिस दिइरहेको छु, त्यसको बदलामा म पैसा लिन्छु, त्यसलाई कमिसन रिसिभ भन्छ। त्यसो भएर चाहिँ कमिसन रिसिभ भन्यो संस्थाले पैसा लियो होइन, कमिसन भनेको त सर्भिसको आइटम हो, पैसा लिएपछि संस्थाले सर्भिस दिन्छ होइन, सर्भिस दिनु पऱ्यो, फेरि सर्भिस लेख्ने होइन, त्यो सर्भिसमा त धेरै नाम छ, वेजेस भन्ने सर्भिस हुनसक्छ, रेन्ट भन्ने सर्भिस हुनसक्छ, त्यो सर्भिसको नाम कमिसन भएको भएर हामी यहाँ लेख्छौँ कमिसन। त्यसो भए संस्थाले पैसा लियो, त्यसको बदलामा सर्भिस दियो, त्यो सर्भिस भनेको कमिसनको काम गर्यो भने अनि फेरि है। त्यसो भए रिसिभ भन्यो भने पैसा आउँछ, क्यास लियो, पैसा लियो, कमिसन वेजेस स्यालेरी भनेको सर्भिस हो, पैसा लिएर सर्भिस दियो, त्यो सर्भिसको नाम कमिसन। कमिसन रिसिभ, रिसिभ भन्यो भने संस्थाले पैसा लियो भनेको हो, रिसिभ भन्यो भने संस्थामा पैसा आउँछ। त्यो कति पैसा लियो भन्दा 10,000 पैसा लियो। ल लगानी गर्ने इन्भेस्टर भन्नु र संस्था भन्नु टोटल्ली फरक हो। संस्थालाई आर्टिफिसियल पर्सन मानेर हामीले अकाउन्टिङ रेकर्ड गर्दा संस्थाको बनाउने हो। त्यो लगानी गर्ने इन्भेस्टरको घरमा गएर उसले चामल किनेको, घरमा गएर कोदाको रोटी खाएको, कालो चिया खाएको रेकर्ड गर्ने होइन है। यो कुरा याद गर्नु होला तपाईँले है। त्यही भएर मैले अस्ति तपाईँलाई के भनेको थियो नि, यो अस्ति तपाईँलाई मैले तिनवटा कुरा के के भनेको थिएँ भने जनरल एन्ट्रीको लागि चाहिँ सबैभन्दा पहिलो सोच्नुपर्ने भनेको मैले थिङ्स भनेको थियो। थिङ्स भनेको के हो भने गुड्सहरू, वस्तुहरू, कुनै पनि सामानहरू भनौँ है, सामानहरू। ल सामानहरू भनेको लाइक गुड्स हुन सक्यो, सामान ल्याऊ पैसा देऊ, मसिन ल्याऊ पैसा देऊ, भेहिकल ल्याऊ पैसा देऊ। ल मैले धेरै आइटम राखेँ है। एउटा डेबिट गरेर रेकर्ड गर्ने, डेबिट रेकर्ड गर्ने, डेबिट भनेको संस्थामा आएको, अर्गनाइजेसनमा आएको, र अर्गनाइजेसनबाट गएको क्रेडिटमा। जस्तो फर्निचर लियो अरे, अथवा यो भनौँ गुड्स भन्यो, कुनै पनि सामान गुड्स भने यिनी भयो है त। सामान संस्थाले लियो भने संस्थाले त्यसको बदलामा पैसा दिन्छ कि यो हुनसक्छ। सामान भनेको फर्निचर लियो भने फर्निचर आयो पैसा गयो भनेको। यदि संस्थाले पैसा लियो भने सामान दिनु पर्यो। अब सामान भनेको फर्निचर बेच्यो भने फर्निचर दिन्छ पैसा लिन्छ, सामान बेच्यो भने पैसा लिन्छ सामान दिन्छ, मसिन बेच्यो भने पैसा लिन्छ सामान दिन्छ भनेको है त। अनि मैले अर्को सर्भिस भनेको थियो। सर्भिस भनेको सेवा। यो सर्भिस भनेको कि सेवा लिने कि सेवा दिने। अब त्यो सर्भिसको के के आइटम पर्छ भन्दा वेजेस, यिनी आइटम आयो भने चाहिँ स्यालेरी के अरे सर्भिस भनेर सम्झिनु होला। जस्तो वेजेस होइन, salary, rent, commission, these are the example of service. सर्भिसले के भन्छ? सेवा। यदि संस्थाले डेबिट भनेको संस्थाले लिने, संस्थाले सेवा लिन्छ, अरूबाट सेवा लिन्छ भने सेवा लिइसकेपछि त्यसलाई गएर पैसा तिर्छ, संस्थाको त पैसा जान्छ नि त सेवा लियो भने त। त्यसो भए संस्थाले पैसा लिने हो भने त्यसको बदलामा संस्थाले के गर्छ? सर्भिस लगेर दिन्छ। सर्भिस दिनु पर्यो पैसा आउनलाई, पैसा त यत्तिकै आउँदैन। जस्तो अहिले यहाँनिर मैले अरूलाई सर्भिस दिएँ भने त्यहाँबाट मलाई पैसा आउँछ, पैसा आउनलाई त सर्भिस दिनु पर्यो नि त होइन। त्यसो भए अब अर्को मैले भनेको थिएँ तपाईँलाई प्रमिस। प्रमिस भनेको विश्वास। जब मान्छेसँग पैसा हुँदैन त्यहाँनिर विश्वास दिनुपर्छ, यति समयपछि पैसा दिन्छु है भनेको। त्यसमा जस्तो मैले के भनेको थिएँ डेबिटमा, यदि उधारोमा सामान किन्ने हो भने सामान लिने, सामान आउँछ उधारो किन्यो भने, अब उधारो किनेपछि पैसा छैन, रामसँग उधारो किन्यो भने रामलाई लगेर विश्वास दिने, हरिसँग उधारो किन्यो भने हरिलाई लगेर विश्वास दिने, गीतासँग किन्यो भने गीतालाई। अब मैले उधारो चाहिँ गीतालाई किन्ने, हरिलाई लगेर सम्झाउनु त भएन नि त, मैले तपाईँलाई एक दिनपछि पैसा दिन्छु भन्नु त भएन नि। त्यसो भए उधारो किन्ने भए सामान लिने, हरिसँग किन्यो भने हरिलाई विश्वास दियो। प्रमिस भनेको जोसँग किनेको त्यसको नाम लेख भनेको। यदि मैले हरिसँग सामान उधारो किनेँ भने सामान आयो सस्तामा, अनि मैले हरिलाई विश्वास दिएँ, purchase account debit to Hari हुन्छ, गुड्स लेख्दा पनि केही फरक पर्दैन है, यो भनेको थियो। यदि आफूले उधारो बेच्ने भए सामान दिने, अनि अब कसलाई उधारो बेचेको त? गीतालाई बेच्यो भने गीताले हामीलाई विश्वास दिनु पर्यो, सीताले किनेको भए सामान दिन्छौ, सीताले हामीलाई विश्वास दिन्छ, प्रमिस लिने, त्यो प्रमिसमा मान्छेको नाम लेख्ने है, यसरी भनेको थियो। मलाई लाग्छ यो भिडियोले तपाईँले सहज बनाउनेछ भन्ने विश्वास छ र यसरी पढ्नु होला है त।